मीना पुन समय 3 मिनेट। यसपछि मान्य श्री शान्ता मानवी।
सम्माननीय सभामुख महोदय, आज असाध्यै धेरै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण विधेयक देवानी संहिता पारित गर्न गइरहेका छौँ। यो मुलुकी ऐनलाई विस्थापन गर्न बनेको विधेयक यो विभिन्न पाटोबाट असाध्यै धेरै महत्त्वपूर्ण, आम जनताहरूले प्रतीक्षा गरेको विधेयक हो यो। यस अर्थमा यो धेरै महत्त्वपूर्ण छ र आज पारित पनि हुन लागिरहेको छ। विषय यसको अन्तर्वस्तुको विषयसँग कतिको असहमति र कसैको सहमतिको कुरा छ। अब यसको आज पूरक प्रतिवेदनमा छलफल भइरहेको छ। यसको खास गरी यसको परिच्छेद 11 को व्यवस्था, इच्छापत्रको व्यवस्थाको बारेमा आज पक्ष र विपक्षबाट छलफल भइरहेको छ। इच्छापत्र कसैले पनि यसको सैद्धान्तिक पक्षमा विरोध गरेको जस्तो मलाई लाग्दैन र मैले मेरो आफ्नो विचार पनि सैद्धान्तिक हिसाबले चाहिँ इच्छापत्र गलत होइन। विभिन्न ठाउँहरूमा अब विकसित मुलुकहरूको, युरोपियन मुलुकहरूको उदाहरण हेऱ्यौँ भने त्यहाँ सबै इच्छापत्र लागू भइरहेका छन्। तर त्यहाँ के पनि व्यवस्था छ भने 18 वर्षसम्म अनिवार्य स्कुल पढ्नुपर्छ, त्यसपछि उनीहरू अनिवार्य एउटा रोजगारको व्यवस्था छ, उनीहरूलाई स्वास्थ्यको उपचारको व्यवस्था छ, रोजगारको व्यवस्था छ, बेरोजगार बस्नु पर्दैन। त्यसपछि बेरोजगार भए पनि बेरोजगार भत्ता छ, वृद्धहरूलाई पालन पोषणको त्यो खालको व्यवस्था छ। यस कारणले इच्छापत्र बाबुआमाले जसलाई चाहन्छ उसलाई दिने व्यवस्था त्यहाँ टिकेको छ। तर हाम्रो देशको अहिलेको अवस्था त्यो विषयमा जान नसक्ने कुरा स्वयं समितिले पनि स्पष्ट गरिसकेको छ कि यो 18 वर्षपछि मात्रै लागू हुन्छ। यदि त्यो अहिले हाम्रो देशको अवस्था त्यो थियो भने समितिले ल्याउँथ्यो नि त, अब तुरुन्तै यो व्यवस्था लागू हुन्छ भनेर। यस अर्थमा हामीले त्यो व्यवस्थामा जाने अहिले आज अवस्था नै छैन। केही अब राजनीतिक परिवर्तनहरू भएको छ, बहुदलीय व्यवस्था आएको त करिब 3 दशक भइसक्यो, तर राजनीतिक परिवर्तनले हाम्रो समाजको परिवर्तन हुन सकेको छैन। यहाँको अर्थतन्त्रको विकासमा खास तात्विक अन्तर भएको छैन। यो अर्थमा चाहिँ हाम्रो एउटा पारिवारिक आधार, त्यसको स्रोत भनेको पैतृक सम्पत्ति नै हो, त्यसको आर्थिक स्रोत भनेको यो बेलामा हामीले इच्छापत्रमा गएर जसलाई इच्छा लाग्छ उसलाई नै दिने व्यवस्था गर्दाखेरि हाम्रो एउटा समाजमा त्यो खालको एउटा विकृतिहरू आउन सक्छ। यहाँ कैयौँ खालका कुराहरू, टिप्पणीहरू आए इच्छापत्र हटाएको बारेमा, तर हामीले यति लामो समयसम्म इच्छापत्रको कुरा हामीले किन गरेनौँ? अहिलेसम्म एकतर्फी रूपमा सम्पत्तिमा छोरालाई अधिकार हुँदाखेरि इच्छापत्रको कुरै नलिने कहिले पनि। जब अहिले संविधानमा सम्पत्तिमा छोरीलाई अधिकार, छोरा र छोरी दुवैलाई अधिकार हुने व्यवस्था जब गरियो, पहिलो संविधान सभाले नै त्यो व्यवस्था गरिसकेपछि त्यसपछि यो विधेयकमा इच्छापत्रको कुरा राखिएको छ। यसले यो प्रमाणित हुन्छ कि हाम्रो समाज, हाम्रो राजनीतिक दल अहिले पनि छोरीलाई चाहिँ सम्पत्तिमा समान अधिकार दिन तयार छैन। हाम्रो एउटा पारिवारिक संरचना, यो समाज अहिले पनि छोरा र छोरीलाई यो भेदभावमा राखिरहन चाहन्छ। यस अर्थमा जब छोरीलाई सम्पत्तिमा समान अधिकारको कुरा संविधानमा व्यवस्था हुने भयो भनेपछि त्यसपछि चाहिँ इच्छापत्रको कुरा लिएर आउनु भनेको यो अहिलेको अवस्थामा यो लागू हुन पनि सक्दैन। यसले प्रत्यक्ष रूपमा इच्छापत्रले महिलाहरूलाई अन्याय गरेको छैन, तर व्यवहारिक रूपमा जाँदाखेरि अहिले यो समाज जसरी अगाडि बढेको छ त्यसलाई नै एउटा प्रभाव पार्ने खालको संविधानले दिएको व्यवस्था, महिलाहरूलाई अंशमा दिएको व्यवस्थालाई प्रभावित गर्ने खालको जसरी विधेयकमा व्यवस्था भएको थियो त्यो अहिले हटाएको छ। त्यसकारणले मैले सम्माननीय महोदय मार्फत मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र समितिको एउटा प्रतिवेदन ल्याउनु भयो सम्माननीय सभामुख महोदय मार्फत मैले समितिलाई पनि, समितिको सभापतिज्यूहरू जसलाई एउटा त्यो खालको आफ्नो एउटा इच्छा बेगर पनि उहाँहरूले जसरी त्यसलाई हटाएर लिनुभयो त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले आवश्यकता यो समाज परिवर्तन हुँदाखेरि भोलि यदि हाम्रो समाजमा सरकारले त्यो व्यवस्था गर्नु पर्यो, राज्यले त्यो व्यवस्था गर्नु पर्यो, प्रत्येकलाई रोजगार दिनु पर्यो। अनि बाबुआमाको सम्पत्ति कुरेर को बस्छ यहाँ? जब रोजगार छैन, बेरोजगार छ, त्यो बाबुआमाको सम्पत्ति